प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी ओलीले विपक्षी राजनीतिक दलहरूको ज्यादती अब सह्य नहुने चेतावनी दिएका छन्। सोमबार संसदीय दलको बैठकलाई संसद भवनमा सम्बोधन गर्दै उनले अहिले केही नपाएर अब गृहमन्त्री रमेश लेखकको राजीनामा मागिएको भन्दै यस्तो चेतावनी दिएका हुन्।
संसद चाहिँ।
प्रधानमन्त्री ओलीले गृहमन्त्रीमाथि कुनै तथ्य प्रमाण नरहेको भए पनि एउटा कर्मचारीलाई अख्तियारले बोलाएर सोध्यो भनेको भरमा राजीनामा मागेर संसद अवरुद्ध गर्न नहुने बताए।
सरकार देशमा सुशासन र विकास बाहेक केहीमा ध्यानै छैन, नचाहिने कुरामा सरकारको ध्यान छैन। यस काममा लागेको छ सरकार। हामी सबै देशमा सुशासन र विकासको काममा लागौँ। विपक्षीलाई म आग्रह गर्न चाहन्छु, रचनात्मक ढङ्गले आलोचना गर्नुहोस्, ठिक छ। अर्घेला कुरा गरेर अनि राजीनामा कसैको माग्यो, राजीनामा गरेन भने संसद बन्द, त्यो हुँदैन। यो प्रतिगमनलाई सहयोग हो, प्रतिगामी कदम हो, असंवैधानिक क्रियाकलाप हो, संविधान विपरीतको, व्यवस्था विपरीतको, लोकतन्त्रको मर्यादा विपरीतको कदम हो। यो यस्तो कुराहरू गर्नु हुँदैन।
गृहमन्त्रीमाथि रिस उठेको भरमा राजीनामा मागेर राजीनामा नआउने भन्दै प्रधानमन्त्री ओलीले मंगलबारको संसदमा विपक्षी राजनीतिक दलहरूले विरोध जनाए पनि कारबाही अघि बढ्ने बताए। अध्यक्ष ओलीले विपक्षी दलहरूले संसद र सडकमा वितण्डा खडा गरेको उनको आरोप छ। अध्यक्ष ओलीले माओवादी अध्यक्ष दाहाल जनप्रतिनिधिहरूलाई निष्प्रभावी बनाउने काममा लागेको जिकिर गरे। विकासको गतिलाई अवरुद्ध गर्ने खालका काम, जनप्रतिनिधिहरूलाई निष्प्रभावी बनाउने काम, असफल बनाउने काम निरर्थक ढङ्गले भइरहेको उनको आरोप छ। एमाले अध्यक्ष समेत रहेका ओलीले संसदीय काममा बढी ध्यान केन्द्रित गर्न पार्टीबाट सरकारमा सहभागी मन्त्रीहरूलाई निर्देशन दिए। देश विकास र सुशासन बाहेक सरकारको ध्यान अन्यत्र नभएको उनको जिकिर छ।